अब यी सब कुराहरू कस्तो भने ओपिनियन लिनुपर्छ कि मान्छेको, जस्तो कि थर्ड ओपिनियन, सेकेन्ड ओपिनियन चाहिँ एकदमै इम्पोर्टेन्ट छ। स्क्रिप्ट तपाईँले रेडी गर्नु, तपाईँलाई जहिले पनि आफूले जन्माएको बच्चा एकदम राम्रो लाग्छ।
सही कुरा भन्नुभयो।
है, उहाँलाई आफूले धुन बनाएको गाना एकदम राम्रो लाग्छ, तर आज आफ्टर 15 इयर्स हामीले एउटा गानालाई एनालाइज गऱ्यौँ अघि, एउटा हाम्रो हिट गाना, हिटै थियो त्यतिखेर, आयो तिम्रो याद आयो भने गानालाई एनालाइज गर्दाखेरि उहाँले जुन कुरा सोच्नु भएको छ, मैले पनि त्यही कुरा सोचेको थिएँ।
त्यो के अरे आयो तिम्रो याद। हो।
त्यो गानामा यसो गरे भए झन् बेटर हुन्थ्यो नि भनेर पनि आज आएर हामी एनालाइसिस गरिरहेको छौँ, आज आएर एनालाइसिस गरिरहेको छौँ।
दाजुभाइ कुरा
भनेपछि त्यतिखेरै हामीले थर्ड ओपिनियन कुनै मान्छेलाई, कुनै
हो नि।
लिइदिया भए।
एउटा सङ्गीतकारलाई नै, ल यसरी उहाँभन्दा सिनियर सङ्गीतकारलाई
हो।
हो।
लगेर ल दाइ यसो यसो बनायौँ हामीले, तर यसमा अलिकति के नपुगे के नपुगे लागिरहेको छ, तपाईँको विचारमा के छ भनेर सोधे भए उसले भनिदिन्थ्यो कि त्यो त हाम्रो छुट्यो नि।
हो।
हो, अथवा उहाँभन्दा जुनियरले नै भनिदिन्थ्यो कि।
जुनियरले नै भन्दै पनि ठिक छ, त्यो प्रोफेसनल मान्छे, तर त्यो
एकदम एकदम।
तर
यस्तो मान्छे होइन कि फेरि मैले आएको थियो सुरेशजी मैले भन्ने भन्ने खालको होइन कि त्यो मान्छे प्रोफेसनल होस्, त्यसलाई हामीले दक्षिणै दिने
प्रोफेसनल होस्। हो, एकदम एकदम। हो, सही कुरा भन्नु।
होइन, प्रोफेसनै उसको त्यही होस्, त्यो एनालाइज गरेर उसले भनिदिने डक्टर होस् ऊ।
बस कस्तो राम्रो कुरा।
हामी फ्लोरमा जानुभन्दा पहिला चाहिँ एउटा खालको तपाईँहरूसँग डिस्कसन होइन, अनि त्यो कुरा भयो भने ओहो हामीले यो गल्ती गऱ्यौँ अथवा हो, एकदम यो नभइदिया भए।
हजुर। झन्डै गरेको थियौँ। मैले अघि डक्टरको उदाहरण दिएँ नि त, इक्जाम्पल दिएँ नि भाइहरूलाई, त्यस्तै हो, सेम चिज हो।
हजुर। हो।
तपाईँको यत्रो ठुलो शरीर, तपाईँको यत्रो जीवन प्राप्त गर्नुभएको छ, एउटा डाक्टरले तपाईँलाई चिर्नुपर्छ भन्दैमा चिरिहाल्ने त।
हजुर। हो, एकदम एकदम हो।
होइन, तर म एउटा कुरा भनौँ, यो डक्ट्रिनको विषयमा चाहिँ मलाई यो डक्ट्रिन भन्ने, यो स्क्रिप्टको डक्ट्रिन भन्ने कुरो नै मलाई थाहा थिएन।
हजुर हजुर।
म त एउटा म्युजिकमा बस्ने मान्छे, कृष्णले नै मलाई भन्नुभएको कि दाइ यो यसको चाहिँ डक्ट्रिन गराउने एकजना राम्रो मान्छे चाहियो भनेर।
ए हजुर। ए
त्यति कन्सियस मान्छे हो उहाँ।
हो।
तर एउटा कुरो कस्तो भयो भने यो के भन्छ यसलाई, इत्तेफाक संयोग के पर्यो भने मैले कल्पना पनि गरेको थिएन कि नेपालमा यस्तो सफल निर्देशक उज्जवल घिमिरे, जसको आज पनि हट्केको हो, उहाँलाई यहाँ चलचित्रमा कति प्रस्तावहरू आउँछन्, उहाँले कति नकार्नुहुन्छ, त्यो कुरा त मलाई थाहा छ होइन।
संयोग। हजुर।
त यस्तो मान्छे गएर होइन म एउटा स्क्रिप्ट राइटिङ चाहिँ म सिक्छु भनेर उहाँ गएर अमेरिकामा पढ्नु भएको उहाँले।
त्यो गर्नु भनेकै ठुलो कुरा हो, महानता नै त्यही हो।
मान्छेहरू आज यहाँ एउटा फ्लुकमा कुनै चाहिँ नि एउटा कथा हिट भयो भनेदेखि आफै साहित्यकार हो भनेर अरू साहित्यकारलाई नमस्कार गर्न छोड्ने मान्छेहरू यहाँ कतिजना छन् होइन।
छन्।
भने त्यस्तो ठाउँमा एउटा स्थापित, एउटा चाहिँ एकदमै ऐतिहासिक इतिहास पुरुष हो नि त उहाँहरू जस्ता मान्छेहरू त।
हो, एकदम।
अहिलेको चाहिँ नि न्यु कमरहरूले चाहिँ उहाँहरूबाट सिक्नुपर्ने कुरा कति हुन्छ।
हो।
त्यस्तो मान्छे आफै गएर त्यहाँ स्क्रिप्टको विषयमा पुरै अमेरिकामा पढेर आउनुभएको छ भन्दाखेरि एक त उहाँप्रति लाग्ने श्रद्धा छँदैछ, अनि अर्को कुरा एउटा फुल्ली एउटा विश्वास के छ भने उहाँ आफैमा चाहिँ आफैले भुक्तभोगी आफ्नो अनुभव अभ्यासका अनुभवबाट चाहिँ पोख्त मान्छे केही कुरा सिकेर पनि आउनुभयो र मलाई भन्नुभयो कि सुरेश धेरै कुराहरू हुँदो रहेछ, अब तपाईँलाई त्यो गरेपछि मात्रै थाहा हुन्छ, मेरो स्क्रिप्ट हेरेपछि थाहा हुन्छ, मैले पढेपछि एउटा जाने सिक्नुपर्ने कुरा धेरै हुँदो रहेछ भनेर।
I am so excited to watch your script.
हजुर। अनि त्यहाँबाट दाइले त्यसो भन्नुभयो भनेपछि मैले झ्वाट अनि कृष्णले दाइ हाम्रो स्क्रिप्ट डक्ट्रिन गराउनु पर्छ भन्नुभएको चाहिँ मलाई याद भयो। अनि मैले अब होइन होइन, अनि हामी म्युजिक सिटिङमा थियौँ, यो अरू कुरा किन गर्नु भनेर मैले भनेँ। अनि आज चाहिँ होइन, आज हाम्रो सिटिङ चाहिँ भैँसेपाटीमा बस्नुपर्छ है भनेर मैले लगेको चाहिँ त्यहाँ हाम्रो छिट्टै सिटिङ सिद्धियो भने म यो कुरा गर्छु, नत्र भने फेरि कुनै दिन गरौँला ल भनेर मैले दाइलाई चाहिँ आज मैले चान्सै लिएको हो।
एकदम सौभाग्य ठान्नुपर्छ,
र आज अनिखेरि यो कुराहरू मैले फेरि आज मात्रै खोलेको, किनभने अनि दाइले एकदम जाँदाखेरि चाहिँ मैले बाटोमा भनेको थिएँ, दाइ त्यस्तै पऱ्यो भनेदेखि हामी यस्तो यस्तो गरिरहेछौँ अहिले, द महावीर चलचित्र
एकदम सौभाग्य हो हाम्रा लागि।
भन्नुभएको थियो, जाँदैछ।
फ्लोरमा चाहिँ जाने जाने ठाउँमा छ र म चाहिँ एकदम अनौठो यसमा चाहिँ कार्यकारी निर्माताको काम गरिरहेको छु, हजुरले चाहिँ त्यो डक्ट्रिन एकचोटि हेरिदिनुपर्छ होला। न स्योर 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 स्योर, के भने चलचित्र एकदमै हिट हुन्छ भनेर म कुनै पनि कसैको स्क्रिप्टको म ग्यारेन्टी दिन सक्दिनँ।
एकदम।
यति हो, डक्ट्रिन गराउनुहुन्छ भने खतम बन्ने थियो भने त्यो एभरेजसम्म पुग्न सक्छ, एभरेज बन्ने थियो भने त्यो हिटको लेभलसम्म जान सक्छ।
राम्रो बन्ने थियो भने धेरै राम्रो हुन्छ, तर डक्टरिङ गराउनु पर्छ। मलाई नगराए पनि कसैलाई चाहिँ गराउनु पर्छ। उहाँले चाहिँ एउटा हामीलाई राम्रो एउटा पाठ दिनुभएको छ।
सेकेन्ड ओपिनियन लिनुहोस्।
हजुर, एउटा सेकेन्ड ओपिनियन।
जस्तो म अहिले कुरा काटेँ मैले सुरेश सरको, मैले फेरि बिर्सिन्छु। जस्तो अहिले मैले आफैले स्क्रिप्ट लेखेको छु नि, म अहिले हामीले कतिपय नेपालको एउटा एक दुईजना नाम नलिउँ डाइरेक्टर प्रड्युसरसँग मैले म्युचुअल गरिरहेको छु। मेरो स्क्रिप्ट तैँले हेर्दे, तेरो स्क्रिप्ट म हेरिदिन्छु। किनभने मैले गरेँ भने मलाई त आफ्नो छोरा आफ्नो बच्चा त भयङ्कर राम्रो लाग्छ नि।
वाह वाह।
मैले पनि डक्टरिङ गराउनुपर्छ, मैले पनि, किन हामी जति सिके पनि मैले पनि त्यो अर्को थर्ड ओपिनियन लिनै पर्छ।
पर्छ, हो।
किन उसलाई कस्तो लाग्छ हेरौँ नि त, उसको आँखाबाट, उसको नजरबाट उसले कुनै सल्लाह दिन सक्छ कि।
क्या गजब।
त्यही भएर आजकल त हलिउडमा पनि तपाईँ ग्रुप बनाएर लेख्छ नि। तपाईँको यो डाइलग राइटरले तिन चारजना हुन्छ, तपाईँको चाहिँ प्लट राइटिङ नै तिन चारजना हुन्छ, अलि हटाउने हो। त्यो भएको हुनाले त्यतापट्टि चाहिँ ध्यान अब भर्खर भाइहरू आउनु भएको छ फिल्म इन्डस्ट्रीमा होइन। मैले भाइहरूलाई त्यही नै भन्ने हो, शुभकामना छ तपाईँहरूको कामको लागि। हाम्रो के अरे हाम्रो सुशील भाइलाई पनि मैले भन्ने त्यही नै हो होइन।
Thank you so much.
सबैलाई शुभकामना छ। म मेरो ओर्लिने ठाउँ आइसक्यो।
ठ्याक्कै, तर यो ओर्लिने बेलामा यति याद रहने गरेर यस्तो महत्त्वपूर्ण विषयमा कुरा भयो। दाइ धेरै धन्यवाद।
तपाईँहरू मेहनत गर्नुहोस्।
एकदम छ, यो छोटो मिठो बसाइमा चाहिँ एकदमै राम्रो कुरा भयो होइन।
धन्यवाद।
हजुरले चाहिँ $100 200 तिरेर दिने ज्ञान चाहिँ हामीलाई अहिले नै दिनुभयो।
राजेश हमालजीलाई मेरो चाहिँ
एकदम।
हामी अवश्य पहिला जाने बित्तिकै
हजुरको चाहिँ हजुरकै कुरा गर्छौँ हामी होइन। ल, हामी फेरि भेट्नुपर्छ। धेरै धेरै धन्यवाद।
हवस्, thank you.
पहिलो कुरो एउटा बस्नु नै एउटा स्कुल हो के उहाँहरू भनेको एउटा
युनिभर्सिटी हुनुहुन्छ।
युनिभर्सिटीहरू हो।
यो मान्छेलाई हुन्छ नि, ज्ञानी मान्छेलाई ज्ञानको कहिले पनि बढी भए जस्तो लाग्दैन अरे क्या, ज्ञानको जहिले पनि कमी हुन्छ।